प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म पूजनी श्रेष्ठ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं।
बुटोल नारायणगढ सड़क विस्तार अन्तर्गत दाउन्ने खण्डमा सामान्य वर्षामा पनि घण्टौं सड़क अवरुद्ध हुन थालेपछि एक घण्टाभित्र सड़क खुलाउने संयन्त्र तयार भएको छ। पूर्वी र पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी, सड़क विभाग र ठेकेदार कम्पनी चाइना स्टेटका प्रतिनिधिले 24 घण्टा उपकरण र प्राविधिक जनशक्ति तयारी अवस्थामा राख्ने निर्णय गरेका हुन्। दुवै जिल्लामा प्रतिनिधिबीच विनय त्रिवेणी गाउँपालिकामा भएको बैठकले दाउन्ने सड़कको जोखिम क्षेत्रमा 5वटा एक्साभेटर र जनशक्ति तयारी अवस्थामा राख्ने निर्णय भएको पूर्वी नवलपरासीका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले बताउनुभयो।
खोटाङको खोटेहाङ गाउँपालिका पूर्ण खोप सुनिश्चित पालिका घोषित भएको छ। सो पालिकामा 15 महिनाभित्र 794 जना बाल बालिकालाई सबै प्रकारको खोप गरेपछि पूर्ण खोप सुनिश्चित गाउँपालिका घोषणा गरिएको हो। गाउँपालिकाका स्वास्थ्य शाखाका अधिकृत यदुकुमार बस्नेतका अनुसार विभिन्न 13 प्रकारका खोप पूरा गरेपछि जिल्ला समन्वय समिति खोटाङका प्रमुख सनबहादुर राईले पूर्ण खोप सुनिश्चितता घोषणा गर्नुभएको हो। डीसीजी, पेन्टा, एसपीबी, दादुरा, रुबेला, जापानिज इन्सेफलाइटिस, टिडी लगायतका 13 प्रकारका खोप पूरा गरिएको बस्नेतको भनाइ छ।
समाधान रोजगार मेला बागमती प्रदेशको ललितपुर स्थित पाटन संयुक्त क्याम्पसमा आजबाट सुरु भएको छ। युवालाई रोजगारीको वातावरण निर्माण गर्ने उद्देश्यले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यही जेठ 17 गते कोशी प्रदेशबाट रोजगार मेला सुरु गरेको थियो। सातै प्रदेशमा हुने समाधान रोजगार मेला भोलि टुङ्गिनेछ। प्रत्येक प्रदेशमा दुई दुई दिन मेलाको आयोजना गरिएको थियो। कामको खोजीमा रहेका युवाहरूलाई लक्षित गर्दै सिप तथा रोजगारीमा जोड्न मेलाको आयोजना गरिएको मन्त्रालयले जनाएको छ। कोशी प्रदेशमा 2000 बढी युवाले रोजगारीका लागि आवेदन दिएका छन्। मेलामा रोजगारदाताले स्वास्थ्य क्षेत्रमा 42 जना, उत्पादनमूलक उद्योगमा 2495 गरी 2537 जना दक्ष कामदार माग गरेका थिए। मेला स्थलमै 40 भन्दा बढीलाई रोजगारीको सुनिश्चित भएको दावी गरिएको छ। यस्तै जेठ 19 र 20 गते मध्य प्रदेशमा सम्पन्न भएको मेलामा पुगेका करिब 2000 युवाले रोजगारीका लागि आवेदन दिएका छन्। गण्डकी प्रदेशमा 21 र 22 गते भएको मेलामा 350 भन्दा बढी क्षेत्रमा कर्मचारी माग गरिएको थियो, जसमा 1300 भन्दा बढीले आवेदन दिएका थिए। यस्तै लुम्बिनी प्रदेशमा आवेदन दिएका मध्ये करिब 1000का लागि रोजगारी सुनिश्चित भएको मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेशमा करिब 300 जनाले रोजगारीका लागि आवेदन दिएका छन्। सुदूरपश्चिम प्रदेशमा 4000 भन्दा बढीले रोजगारीका लागि आवेदन दिएका छन्।
पर्सा प्रहरीले वीरगञ्ज महानगरपालिका 8 पानी टंकी स्थित एक घरबाट भारतीय नागरिकले भन्सार छली राखेको ठूलो परिमाणमा मोटरसाइकलका पाट पूर्जा बरामद गरेको छ। विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले हिजो भारत बिहार पूर्वी चम्पारण रक्सौलका अजय गुप्ताले राखेको 10,74,850 रुपियाँ बराबरका विभिन्न किसिमका मोटरसाइकल पार्ट्सहरू बरामद गरेको हो। बरामद भएको सामान आवश्यक कारवाहीका लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी दीपक भारतीले बताउनुभयो।
विराटनगर महानगरपालिकाले हरेक वर्ष लक्ष्य अनुसार आन्तरिक आय गर्न असफल हुँदा आएको छ। लक्ष्य अनुसारको आन्तरिक आय नहुँदा महानगरलाई डोर हाजिरी र करारका कर्मचारीलाई तलब खुवाउन समेत धौधौ परेको महानगरका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र पराजुलीले बताउनुभयो। महानगरपालिकामा 1,26,750 करदाता दर्ता छन्। ती करदाताबाट महानगरले चालु वर्ष 87 करोड आन्तरिक आय गर्ने लक्ष्य राखेको थियो। चालु वर्षको एक महिना बाँकी रहँदा महानगरले 45 करोड मात्र राजस्व संकलन गरेको छ। कुल करदाता मध्ये 77,700ले कर नतिरेको महानगर राजस्व महाशाखाको तथ्याङ्क छ। त्यस्तै महानगरले गत वर्ष 99 करोड आन्तरिक आय गर्ने लक्ष्य राख्दा 64 करोड मात्र संकलन गरेको थियो। त्यसअघि 1 अर्बको लक्ष्य राख्दा 49 करोड मात्र आमदानी गरेको महानगरको तथ्याङ्क छ। पराजुलीका अनुसार महानगरको आन्तरिक आयले कर्मचारीको तलब भत्ता र प्रशासनिक खर्च मात्र धान्दै आएको छ। महानगरलाई विद्युत प्राधिकरणले 4.5 करोड, खानेपानीले 1.5 करोड, नेपाल व्यापार कम्पनीले 1 करोड 40 लाख, नोबेल मेडिकल कलेजले 4 करोड 40 लाख, नागरिक उड्डयन कार्यालयले 2 करोड रुपैयाँ कर तिर्न बाँकी रहेको पराजुलीले बताउनुभयो।
अर्घाखाँचीको छत्रदेव गाउँपालिका 7 देउरालीबाट नेटातर्फ जाँदै गरेको टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। सन्धिखर्क नगरपालिकाको खाँची खोटका 36 वर्षीय रामलाल पुरीको उपचारको क्रममा तमघास अस्पतालमा मृत्यु भएको जिल्ला कार्यालयका प्रहरी नायब उपरीक्षक प्रदीप सिंह राठौरले बताउनुभयो। सो टिप्परमा सवार दुईजना गम्भीर घाइते भएका छन्। घाइते सन्धिखर्क नगरपालिका 7 का 23 वर्षीय ऋषभ केसी र सिद्धगंगा नगरपालिका 2 का 29 वर्षीय नवीन घिमिरेको मिसन अस्पताल पाल्पामा उपचार भइरहेको प्रहरीले जनाएको छ।
पर्साको जगन्नाथपुरमा दुईजनाको शव फेला परेको छ। जगन्नाथपुर गाउँपालिका 1 बिसनपूर्वबाट भारतको नगरदाहतर्फ जाने बाटोको ओरिया खोला नजिकै नेपाल भारत सीमा 10 गजाको 421 नम्बरको सीमा स्तम्भ नजिकै दुईवटा शव गाडिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी र भारतीय सीमा सुरक्षा बल एसएसबीको संयुक्त टोलीले गस्ती गर्ने क्रममा आज मध्याह्न शव गाडेको स्थानमा स्यालले खोतलेको भेटेपछि शव फेला परेको पर्सा प्रहरीका प्रवक्ता डीएसपी दीपक भारतीले बताउनुभयो। शवको पहिचानसँगै घटनाको अनुसन्धान पनि थालिएको उहाँको भनाइ छ।
यसैबीच पाल्पाको तिनौ खोलामा पौडी खेल्ने क्रममा भारतीय युवाको मृत्यु भएको छ। भारतको महाराजगञ्ज बोधहनी थाना बसहियाका 23 वर्षीय मुकुन्द शर्माको मृत्यु भएको प्रहरीले जनाएको छ। उनलाई तत्काल उद्धार गरी उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेको पाल्पा प्रहरीका सूचना अधिकारी सुगन्ध श्रेष्ठले बताउनुभयो।
रूपन्देहीमा अनाधिकृत रूपमा पैठारी गर्दा जफत भएका बिउ बिजन नष्ट गरिने भएको छ। क्वारेन्टाइन कार्यालय भैरवाको आयोजनामा भैरवामा भएको प्लान्ट क्वारेन्टाइन सम्बन्धी सरोकारवालाको समन्वय बैठकले सो कार्यमा आवश्यक समन्वय गर्न सम्बन्धित निकायमा अनुरोध गर्ने निर्णय गरेको हो। नेपालमा दर्ता नभएको बिउ बिजनको आयात गर्दा देशको जैविक विविधतामा समेत नराम्रो असर देखिने हुँदा लिलाम प्रक्रिया राष्ट्रिय अर्थतन्त्र तथा जैविक सुरक्षाका निम्ति प्रत्युत्पादन हुन सक्ने बैठकमा औल्याइएको छ। साथै विभिन्न प्रकारका कृषिजन्य वस्तु निर्यात गर्दा निर्यात गरिने मुलुकको नियम, शर्त तथा आवश्यकताको बारेमा निर्यातकर्ताले अनिवार्य रूपमा जानकारी लिने वा कार्यालयसँग समन्वय गर्ने बैठकले निर्णय गरेको क्वारेन्टाइन कार्यालय भैरवाका बाली संरक्षण अधिकृत उमाशंकर पाठकले बताउनुभयो। नेपालमा दर्ता नभएका एवं चोरी पैठारीको क्रममा बरामद भई लिलाम भएका बिउ बिजन कृषकले लगाउँदा बालीमा दाना नलाग्ने, सिफारिस गरिएका क्षेत्रभन्दा फरक स्थानमा लगाएका उत्पादनमा ह्रास आउने जस्ता समस्या देखिन सक्ने भएकाले त्यसतर्फ ध्यान दिनुपर्ने क्वारेन्टाइन कार्यालय भैरवाका प्रमुख तथा वरिष्ठ बाली संरक्षण अधिकृत शालिग्राम पौडेलले बताउनुभयो।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब कोशी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। तीनवटै तहका सरकारबीच तालमेल र समन्वय नहुनाले भौतिक पूर्वाधार निर्माणका आयोजनाको प्रगति प्रभावित हुने गरेको देखिएको छ। संखुवासभाका 10वटा स्थानीय तहसँग प्रदेश सरकार र संघीय सरकार मातहतका कार्यालयहरूबीच तालमेल नहुँदा कुन आयोजना कति बजेटमा सञ्चालन गरिरहेको छ भन्नेमा अन्यल उत्पन्न भएको छ। थप जानकारी सहित संखुवासभाबाट सहकर्मी दिपेन्द्र शाक्य।
डेढ दशक अघि खोलिएको जीविस गेट पिप्ले भेरेटार 3 किलोमिटर सडकको ट्र्याकको स्तर उन्नतिसहित खाँदबारी नगरपालिका भित्रका 9वटा भौतिक पूर्वाधारका आयोजनाका लागि गत वर्ष सहरी विकास मन्त्रालयबाट 25 करोड विनियोजन भयो। ठेक्का लगाउने कार्यालय, ठेकेदार र स्थानीय पालिका बीच तालमेल र सूचना आदान प्रदान नहुँदा निर्माणको प्रगति र खर्चमै अन्यल छ। ठेक्का लगाउने कार्यालय धनकुटामा छ। ठेकेदार कम्पनीको स्थानीय कार्यालय वा सम्पर्क व्यक्तिको समेत अत्तो पत्तो छैन। निर्माण कम्पनीका प्रतिनिधि नै नभेटेपछि स्थानीयवासी पालिका धाउन बाध्य छन्, तर पालिकालाई पूर्ण जानकारी छैन। सघन सहरी कार्यालयका अनुसार जीविस गेट पिप्ले भेरेटार सुनकोशी निर्माण सेवा नामक कम्पनीले 2079 माघ 22 गते नै ठेक्का लिएको थियो। भोजपुर, सङ्खुवासभा, धनकुटा र तेह्रथुम जिल्लामा आयोजना सञ्चालन गरिरहेको धनकुटा स्थित कार्यालयले भने स्थानीय तहलाई सबै जानकारी गराएर काम गरिरहेको दावी गरेको छ। संघीय सघन सहरी विकास तथा भवन निर्माण आयोजना मार्फत सङ्खुवासभामा पूर्वाधारका 28वटा योजना सञ्चालनमा छन्। त्यस्तै कोशी प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको सहरी विकास तथा भवन कार्यालयबाट पनि सङ्खुवासभामा 3वटा बहुवर्षसहित 27वटा परियोजना सञ्चालनमा छन्। तर जहाँ योजना सञ्चालन भइरहेका छन् त्यहाँका पालिकाहरूलाई भने ती आयोजनाका बारेमा पूर्ण जानकारी नै दिइएको छैन।
कोशी प्रदेशको यो प्रसंगपछि अब बागमती प्रदेशको प्रसंग। बागमती प्रदेशका 1,45,000 नागरिक विपदको जोखिममा परेका छन्। साथै बागमती प्रदेशमा यस वर्षको विपदबाट 33,371 घरधुरी प्रत्यक्ष प्रभावित हुने अनुमान गरिएको छ। बागमती प्रदेशका विभिन्न जिल्लाहरू बाढी, पहिरो र चट्याङको उच्च जोखिममा रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। बागमती प्रदेशको आन्तरिक मामिला मन्त्रालयले विपद व्यवस्थापनका लागि तीनवटै सुरक्षा निकायलाई तयारी अवस्थामा रहन समेत निर्देशन दिएको छ। थप विवरणसहित मकवानपुरबाट सहकर्मी प्रताप विष्ट।
बागमती प्रदेशमा यस वर्षको विपदबाट 33,371 घरधुरी प्रत्यक्ष प्रभावित हुने अनुमान गरिएको छ र मनसुनका कारण प्रदेशमा 1,45,000 नागरिक विभिन्न विपदका घटनाबाट प्रभावित हुने अनुमान गरिएको हो। सोमबार मनसुन पूर्वबाट भित्रिएको छ र बागमती प्रदेशका विभिन्न जिल्लाहरू बाढी, पहिरो र चट्याङको उच्च जोखिममा रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्रदेशको राजधानी रहेको जिल्ला मकवानपुर, रसुवा, दोलखा, सिन्धुपाल्चोक, रामेछाप, धादिङ, नुवाकोट, ललितपुर पहिरोको उच्च जोखिममा रहेका छन्। चितवन, सिन्धुली सहित उपत्यकाको काठमाडौँमा बाढीको उच्च जोखिममा रहेको छ। भूक्षय र पहिरोको दृष्टिकोणले मकवानपुर उच्च जोखिममा रहेको छ। भूकम्पपछि भौगर्भिक सूचना प्रणालीबाट गरिएको अध्ययन अनुसार मकवानपुरमा साना ठूला गरेर 1063वटा पहिरो रहेको छ। भूक्षय र पहिरोको दृष्टिकोणले जिल्लाको कुल भूभाग मध्ये खरे र पहिरोबाट 15,660 हेक्टर अर्थात् 6.49% जमिन मात्र सुरक्षित रहेको छ। 74,132 हेक्टर जमिन अर्थात् कुल जमिनको 30.73% जमिन खरे र बाढी पहिरोबाट सधैँ जोखिममा छ भने जिल्लाको 63% जमिन अर्थात् 51,000 हेक्टर भूभाग भूक्षयका कारणले उच्च जोखिममा रहेको छ। अवैज्ञानिक खेती प्रणाली, भूमिको सही उपयोग तथा व्यवस्थापन गर्न नसक्दा मकवानपुर प्राकृतिक प्रकोपको रूपमा पहिरो र भूक्षयको जोखिममा रहेको बागमती प्रदेशको आन्तरिक मामिला मन्त्रालयले जनाएको छ। भूक्षय र पहिरोको जोखिमको हिसाबले मकवानपुर देशमै सोलुखुम्बु पछि दोस्रो नम्बरमा पर्छ। भू संरक्षणका महत्त्वपूर्ण उपाय अवलम्बन नगरिएकाले मकवानपुरको ठूलो क्षेत्र पहिरोको उच्च जोखिममा रहेको हो र भूगर्भिक सूचना प्रणालीबाट अध्ययन पश्चात मकवानपुरमा 1 हेक्टर क्षेत्रफल भन्दा सानो पहिरोको संख्या 751वटा रहेका छन् भने 1 देखि 2 हेक्टर भित्रका पहिरो 116वटा, 2 देखि 3 हेक्टरसम्म क्षेत्रफल भएको पहिरोको संख्या 61वटा रहेको छ। 3 हेक्टरदेखि 10 हेक्टरसम्म क्षेत्रफल ओगटेको पहिरो 85वटा रहेका छन्। 5 हेक्टर भन्दा माथि क्षेत्रफल भएका 48वटा पहिरो संवेदनशील रहेको छ। जिल्लाको कुल भूभागको 48.75% क्षेत्रफल चुरे क्षेत्रले ओगटेको छ। प्रदेशमा सुनकोशी, भोटेकोशी, त्रिशुली, राप्ती, बागमती अन्य साना ठूला गरी 33वटा नदी छन् र नदी र मुख्य जलाधारबाट उत्पन्न बाढी तथा डुबानका घटना हुने गरेको विगतको तथ्याङ्कले देखाएको छ। विगतका वर्षमा नुवाकोट, सिन्धुपाल्चोक, मकवानपुर, ललितपुर, काभ्रेपलाञ्चोक सबैभन्दा बढी भूक्षय र पहिरो घटना भएकोमा नुवाकोट जिल्लामा सबैभन्दा बढी क्षति भएको थियो। बागमती प्रदेशमा विपदका घटनामा एक वर्षको अवधिमा 63 जनाले ज्यान गुमाएका छन्। 2080 जेठ महिनादेखि 2081 जेठ 27 गतेसम्म प्रदेशमा भएको विपद सम्बन्धी विभिन्न 838 विपदका घटनामा 63 जनाको मृत्यु भएको प्रदेशको आन्तरिक मामला तथा कानुन मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार विपदका घटनामा परेर 177 जना घाइते भएका छन् भने 3 जना बेपत्ता भएका छन्। एक वर्षको अवधिमा भएको विपदको घटनामा करिब 51 करोडको क्षति भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार विपदका घटनाले 178 पूर्वाधारको क्षति भएको छ भने 631 पशु चौपायाको मृत्यु भएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार एक वर्षको अवधिमा प्रदेशमा 497 आगलागीका घटना भएका छन् भने 123 स्थानमा वन डढेलो, 108 पहिरो, 42 जनावर आतंक र 16 भारी वर्षा भएको छ र बाढी 12, हुरी बतास 11, अन्य गैर प्राकृतिक विपद 3, सर्पदंश 3, हिम पहिरो 3 र भूकम्प 1 पटक गएको मन्त्रालयले तथ्याङ्कमा रहेको छ। मन्त्रालयले विपद व्यवस्थापनका लागि तीनौटै सुरक्षा निकायलाई तयारी अवस्थामा रहन निर्देशन गरेको छ भने मनसुन जन्य विपद प्रतिकार्य योजना तयार पारिरहेको सूचना अधिकारी रविता कार्कीले बताइन् र विषयगत मन्त्रालय र निकाय तथा जिल्ला स्थित कार्यालयबाट विपद व्यवस्थापनका योजना र सुझावहरू सहित कार्यान्वयनमा अघि बढ्ने सरकारको तयारी रहेको उनको भनाइ छ। प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री गंगा नारायण श्रेष्ठका अनुसार विपद व्यवस्थापनका लागि मन्त्रालयले संघीय र स्थानीय तहसँगको समन्वयमा विपद प्रभावित नागरिकको पुनर्स्थापना काम अघि बढाएको छ र विपद न्यूनीकरणका लागि प्रदेशका 3 स्थानमा विपद सामग्री भण्डार।
निमित्त गोदाम घर स्थापना गरी सञ्चालनमा ल्याउने तयारी भइरहेको उनले बताए। मकवानपुरको हेटौँडा, नुवाकोट र काभ्रेको गोदाम घरमा विपद उद्धार सामग्री पुर्याउने कार्य भइरहेको छ र बागमती प्रदेश सरकारको विपद कोषमा 14 करोड 54 लाख रुपियाँ मौजा रहेको छ र यसअघि जिल्ला जिल्लामा नै 10 लाख रुपियाँको दरले विपद व्यवस्थापन तथा प्रतिकार्यका लागि रकम पठाएको छ र विपद व्यवस्थापन तथा प्रतिकार्यमा भएको खर्चका आधारमा जिल्लाहरूलाई थप रकम पठाएको सूचना अधिकारी कार्कीले बताइन् र विपद व्यवस्थापन कार्यमा भएको खर्च अनुसार रकम अपुग भएको खण्डमा जिल्लाबाट माग हुने र सोही अनुसार मन्त्रालयले बजेट पठाउने गरेको उनको भनाइ छ। प्रताप विष्ट, हेटौँडा।
बागमती प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशका प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
प्रदेश विशेष। प्रदेश विशेष।
ब्रेकपछि पुनः स्वागत छ। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी कर्णाली प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। जुम्लाको तिला गाउँपालिकाका स्थानीय राडीको व्यापार व्यवसाय गरेर आमदानीको स्रोत बनाउँदै आएका छन्। युवा अवस्थामा मात्र नभएर बुढेसकालको अवस्थामा समेत स्थानीयले राडीको व्यापार गरेर खर्च जुटाउने गरेका छन्। थप विवरणसहित जुम्लाबाट सहकर्मी डीबी बुढा।
जुम्ला तिला गाउँपालिका 2 की 57 वर्षीय दामा राउत सदरमुकाम खलङ्गामा राडी बुन्न व्यस्त हुनुहुन्छ। उहाँ बिहान बेलुकीको समय राडी बुन्नमै खर्चिनुहुन्छ। सधैँ चुलो चौकोमै सीमित हुने उहाँ पछिल्लो समयमा राडी बुनेर नातिहरू पढाइरहनु भएको छ। बजारमा भेडाको उनबाट बनेको राडीको उच्च माग छ। एक राडी बेच्दा उहाँले न्यूनतम 4000 देखि 7000 रुपियाँसम्म कमाउने गर्नुभएको छ। अहिले पनि पति पत्नी र छोरा बुहारीको भरमा अधिकांश बुढाबुढीहरू निर्भर छन्। उहाँले भन्नुभयो, स्वास्थ्यले साथ दिँदासम्म आफैले कमाएर छोरा बुहारी र नातिहरूको खर्च धानिदिने सोच बनाएको छु। पैसा कमाउन भन्दै उहाँका छोरा बुहारी लामो समयदेखि काला पहाडमा हुनुहुन्छ। छोरा बुहारीको मात्र भर पर्दा समस्या आउन सक्ने भएकोले आफैले उद्यम गरेर जेनतेन खर्च चलाइरहेको उहाँको भनाइ छ। गाउँमा उहाँका 58 वर्षका पति मेघबहादुरले 60वटा भेडा बाख्रा पालेका छन्। भेडाको उन कातेर उहाँले दामालाई पठाउनुहुन्छ। दामाले भनिन्, सदरमुकाम खलङ्गामा कोठा भाडामा लिएर नातिहरू पढाइरहेकी छु। राडीपाखी बेचेर कमाएको रकमले नातिहरूको कापी कलम, स्कुल पोसाकदेखि दाल चामल नुन र तेलको जोहो गरिरहेको छु। उहाँको मेहनत हेरेर छिमेकीहरू पनि छक्क पर्ने गरेका छन्। राडीपाखी 8 देखि 10 हजारको मूल्यमा बेचेको र लिउ 4 देखि 7 हजारसम्ममा बिक्री हुने गरेको उहाँको अनुभव छ। उहाँको सरदर कमाई एक महिनामा 40,000 जति हुने गरेको छ। उहाँको घरमा पहिलेदेखि भेडा बाख्राको पालन भइरहेको थियो, जसले गर्दा उहाँ सानैदेखि राडीपाखी बुन्न सक्ने हुनुभएको हो। बुवा, काका र दाजुभाइहरूले राडी बुनेको हेरेर आफूले सिकेको उहाँले सुनाउनुभयो। दामाको बुढेसकालको ऊर्जाले अरू महिलाहरूलाई पनि उद्यममा लाग्न हौस्याइरहेको छ। म एकोहोरो आफ्नो काममा लागिरहन्छु। व्यवसायको रूपमा अँगालेर घर खर्च धानिरहेकी छु। उहाँले भन्नुभयो, अहिलेसम्म ऋणको भारी बोक्नु परेको छैन। सिपले आत्मनिर्भर बन्न सिकाएको छ। म यसैमा खुसी छु। यता सिजा गाउँपालिका 6 की कोइरे राउतले पनि राडीपाखी बुनेर परिवारको गुजारा टार्दै आउनु भएको छ। महिला अचेल राडीपाखी बुन्न व्यस्त हुने गरेको स्थानीयले बताएका छन्। घरैमा बसेर खाली समयमा राडीपाखी बुनेर राम्रो आमदानी हुने भएपछि यहाँका महिलाहरू अहिले राडीपाखी बुनाइप्रति आकर्षित हुन थालेका हुन्। अधिकांश महिलाले अरूले बुनेको हेरेर नै राडीपाखी बुन्न सिकेका छन्। यो सिपले आत्मनिर्भर हुन सकिन्छ भन्ने सोच उहाँहरूमा पलाएको छ। उक्त क्षेत्रमा उत्पादन गरिएका राडी जिल्लाका विभिन्न बजार तथा बाह्य जिल्लामा समेत निर्यात हुने गरेको छ। यहाँको राडी उत्कृष्ट मानिन्छ। स्थानीयहरू राडी बुनेर मनज्ञ आमदानी गर्छन्। महिलाहरूको सिप र उत्पादनलाई बजारीकरण गर्न गाउँपालिका समन्वय र सहकार्य गर्नुपर्ने उहाँहरूको भनाइ छ। युवा, महिला र पिछडिएको वर्गलाई लक्षित गर्दै विभिन्न सिपमूलक कार्यक्रम प्रदान गर्दै सिपलाई प्रयोग गरी रोजगार सिर्जनाका प्रयासहरू पनि वर्षेनी भइरहेका हुन्छन्। युवाहरूलाई उद्यमी व्यवसाय बनाउन विभिन्न तालिम र अनुदान उपलब्ध हुँदै आएका छन्। परम्परागत सिप र उत्पादनहरू लोप हुनबाट जोगाउन ती सिपलाई पुस्तान्तरण गर्न र बजार व्यवस्थापनमा ध्यान पुर्याउन आवश्यक छ। जिल्ला पशु सेवा कार्यालय जुम्लाका अनुसार पशुपन्छी उत्पादनका हिसाबले भेडा बाख्रा पालनलाई प्रशस्त सम्भावनाको रूपमा जुम्ला जिल्लालाई लिइन्छ। जुम्लामा व्यावसायिक रूपमा भेडा बाख्रा पालन तथा पोल्ट्री फार्महरू स्थापना भएका छन् भने भेडा बाख्रा पालन पनि व्यावसायिक रूपमा गर्दै आएको छ। जुम्लामा अहिले 84,388 भेडाको संख्या रहेको छ भने 46,306 बाख्रा रहेका छन्। 59,000 हेक्टर चरन क्षेत्र रहेको जिल्ला पशु सेवा कार्यालय जुम्लाले जनाएको छ। रेडियो कान्तिपुरका लागि डिबी बुढा, जुम्ला।
अवस्था यिनै प्रसंगसहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि विभिन्न प्रदेशका प्रसंगसहित उपस्थित हुने नै छौं। आजलाई कार्यक्रमबाट म पूजनी बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्कार।